राजधानी काठमाडौँसहित देशका प्रमुख सहरमा सामाजिक सञ्जाल प्रतिबन्ध र बढ्दो भ्रष्टाचारको विरोधमा जेनजीहरू सडकमा निस्किएका छन्। उनीहरूको आन्दोलनले सोमबार राजधानीको मुख्य क्षेत्र पूर्ण रूपमा अस्तव्यस्त बनायो। माइतीघर तीनकुने मुख्य सडकदेखि भित्री सडकसम्म प्रदर्शनकारीको भिड बाक्लो देखियो। यही बीचमा उग्र भिड संघीय संसद भवनभित्र समेत प्रवेश गर्यो। यस्तै देशका अन्य प्रमुख सहरमा पनि जेनजीहरूले प्रदर्शन गरे। जेनजीहरूको आन्दोलनलाई युवा उन्मादको रूपमा मात्र हेरिएको छैन। यो राजनीतिक नेतृत्व जवाबदेही नहुनु, भ्रष्टाचार बढ्नु, सर्वसाधारणको जीवन कठिन हुनु र सामाजिक असमानता उजागर हुनुको प्रत्यक्ष परिणाम पनि हो। ताजा परिस्थिति आउनमा प्रधानमन्त्री केपी शर्मा ओली वा नेकपा एमाले मात्र जिम्मेवार छैन। सत्ता साझेदार नेपाली कांग्रेसको मौनता र निष्क्रियता पनि यस असन्तोषको मुख्य कारण बनेको छ। यदि उसले प्रधानमन्त्री ओलीलाई दबाब दिएर सामाजिक सञ्जाल बन्द गर्ने निर्णयबाट पछि हट्न भनेको भए तत्काल अहिलेको परिस्थिति सिर्जना हुने सम्भावना कम थियो। तर कांग्रेस पनि गैर जिम्मेवार बन्यो। उसले भन्न सक्नुपर्थ्यो, प्रधानमन्त्री ओली तपाई सच्चिनुहोस्, यदि सच्चिनुहुन्न भने कांग्रेस सरकारबाट बाहिरिन्छ। तर कांग्रेसले यो हिम्मत गर्न सकेन। सायद उसले एक वर्षपछि पाउने सरकारको नेतृत्वको लालसाले यो हिम्मत गर्न नसकेको होला। प्रधानमन्त्री ओलीसँगको आलोपालो समझदारी अनुसार कांग्रेस सभापति शेरबहादुर देउवा एक वर्षपछि प्रधानमन्त्री बन्दैछन्। कांग्रेसका केही नेताले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको आलोचना त गरेका छन्, तर उसको नेतृत्वले ठोस रूपमा सरकारलाई दबाब दिने साहस देखाएको छैन। कांग्रेसको मौनता र उसको भविष्यको राजनीतिक लालसाले पनि जेनजीहरूमा असन्तोष बढेको देखिन्छ। यस्तै सामाजिक सञ्जाल बन्दले युवाको आवाज मात्र दबाएको छैन, स्वरोजगार, अध्ययन, अन्तर्क्रिया र रचनात्मक आलोचना गर्ने माध्यमलाई पनि रोक लगाएको छ। बेरोजगारी, स्वरोजगारका सीमित अवसर र विदेश जाने बाध्यताले यस असन्तोषलाई अझ तीव्र बनाएको हो। यदि सरकारले युवाहरूका मागलाई नजरअन्दाज गरेमा सडक आक्रोश थप व्यापक फैलिने र राजनीतिक स्थायित्वमा चुनौती आउने खतरा बढेको छ। जेनजीहरूको आन्दोलनले संकेत गरेको छ, नयाँ पुस्ता अब मौन बस्दैन। तर यस आन्दोलनको गाम्भीर्यता बुझ्न राजनीतिक दल, विशेष गरी एमाले, कांग्रेस, माओवादीले आफ्नो जिम्मेवारी महसुस गर्नुपर्छ। दलहरूको कार्यशैलीप्रति वाक्क दिक्क भएका जेनजीहरूले भन्न थालेका छन्, हामी चुप बस्दैनौँ, अब हामी डराउँदैनौँ, अब हामी झुक्दैनौँ, अब हामी उठ्छौँ। जेनजीहरूको आन्दोलनले स्पष्ट सन्देश दिएको छ, जनताको आवाज दबाउन सकिँदैन, असमानता घटाउनुपर्छ र दलहरू जवाबदेही बन्नुपर्छ, अन्यथा युवा असन्तोष र विद्रोह बढ्दै जाने निश्चित छ।